उज्यालो यात्रा। हामीले जहिले पनि पढ्दाखेरि गीतको लयमा, कविताको लयमा पढ्यौँ भने बिर्सिँदैनौँ, त्यही भएर हजुरहरूलाई सजिलो होस् भनेर हेर्नुहोस् त। उज्यालो यात्रा, उज्यालो यात्रा कविको नाम के छ? कविको नाम छ रामप्रसाद ज्ञवाली। हेर्नुहोस् है, कविको नाम छ रामप्रसाद ज्ञवाली, रामप्रसाद ज्ञवाली। अब उहाँको माताको नाम के हो, पिताको नाम के हो भन्ने कुरा चाहिँ सबै कुरा सम्झाउनको लागि मैले एउटा गीत बनाएको छु। यति याद गरिदिनु भयो भने ल हेर्नुहोस् त, माता उनको कुन्ता देवी, पिता दुर्गा प्रसाद, 24 सालमा जन्मिएका थिए रामप्रसाद, समाजका व्यथिति र आडम्बरमा प्रहार, कर्मवादी बन भन्ने कविताको सार। ल हेर्नुहोस् त, यति कुरा बुझिदिनु भयो भने हेर्नुहोस् त, उहाँको माताको नाम कुन्ता देवी रहेछ। हेर्नु, कुन्ता देवी, उहाँको माताको नाम कुन्ता देवी। अब कुन्ता देवी भनेपछि ज्ञवाली बुझिहाल्नुहुन्छ। पिता भनेको बुबा, बुबाको नाम दुर्गा प्रसाद, ज्ञवाली बुझिहाल्नुहुन्छ। 24 साल, विक्रम सम्वत 2024 साल, हेर्नुहोस् है, विक्रम सम्वत 2024 सालमा, विक्रम सम्वत है, विक्रम सम्वत 2024 सालमा, 2024 साल वैशाखमा उहाँको जन्म भएको थियो। 24 सालमा जन्मिएका थिए रामप्रसाद भनेको विक्रम सम्वत 2024 सालमा गुल्मी जिल्लामा उहाँको जन्म भएको थियो। र अनि यो उज्यालो यात्रा भन्ने कवितामा चाहिँ उहाँले कर्मवादी बन है भन्ने कुरा सन्देश दिनुभएको छ। र उहाँ चाहिँ समाजको व्यथितिहरू, व्यथिति भनेको विकृतिहरू, असङ्गतिहरूमाथि प्रहार गर्दै कविता लेख्नुहुन्छ। र यो उज्यालो यात्रा भन्ने कवितामा चाहिँ उहाँले कर्मवादी बन्न सन्देश दिनुभएको छ। अब हेर्नुहोस् त, यति कुरा पढिदिनु भयो भने कति धेरै कुरा लुकेको छ यहाँ। हेर्नुहोस् त, माता उनको कुन्ता देवी, पिता दुर्गा प्रसाद, 24 सालमा जन्मिएका थिए रामप्रसाद, समाजका व्यथिति र आडम्बरमा प्रहार, कर्मवादी बन भन्ने कविताको सार। ल हेर्नुहोस् है, यति कुरा बुझ्नुभयो भने सजिलो हुन्छ, बुझिन्छ। उहाँको माताको नाम के रहेछ, उहाँको पिताको नाम के रहेछ, उहाँको जन्म कति सालमा भएको रहेछ र कुन धारामा उनी कविता लेख्नुहुन्छ भन्ने कुरा पनि छ। समस्या छ? ल हेर्नुहोस् त, माता उनको कुन्ता देवी, पिता दुर्गा प्रसाद, 24 सालमा जन्मिएका थिए रामप्रसाद, समाजका व्यथिति र आडम्बरमा प्रहार, कर्मवादी बन भन्ने कविताको सार। यति कुरा बुझ्नु होला है। 24 साल भनेको विक्रम सम्वत 2024 सालमा उहाँको जन्म भएको भनेको, तर उहाँको मृत्यु भएको छैन है। उहाँ अहिले पनि प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ, उहाँ अहिले पनि पढाउनुहुन्छ है। ल अब कविता हेर्नुहोस् त, यो कविता पद्य कविता हो। पद्य भनेको लय भएको छन्दमा लेखेको कविता हो। छन्द विभिन्न किसिमका छन्दहरू हुन्छन्। यो चाहिँ अनुष्टुप छन्दमा रचिएको, अनुष्टुप छन्दमा लेखिएको कविता हो। हेर्नुहोस् त, तपाईँहरूले यो 5 6 तिर एउटा कविता पढ्नुहुन्थ्यो, नैतिक दृष्टान्त भन्ने कविता थियो, लेखनाथ पौडेलले लेख्नुभएको। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यो कविता सायद पढ्नु भएको छ कति विद्यार्थीहरूले। हो, त्यो कविता पनि अनुष्टुप छन्दमा अनि यो कविता पनि अनुष्टुप छन्दमा। हेर्नुहोस् है, कतिले यो 5 6 तिर पढाइ हुन्छ सायद। मैले पनि म 5 कक्षामा हुँदा त्यो कविता थियो, मलाई अहिले पनि याद छ। मैले 5 कक्षामा पढेको कविता हो, सायद अहिले पनि 5 6 तिर मैले कतै कतै देखेको छु जस्तो लाग्छ है। ल हो, त्यो कविता र यो कविता अनुष्टुप छन्दमा रचिएको कविता हो है। अब अनि यो कविता उज्यालो यात्रा, यो शीर्षक हेर्नुहोस् है, पहिला बुझौँ। उज्यालो यात्रा, उज्यालो, उज्यालो हेर्नुहोस् त, उज्यालो यात्रा भनेको, उज्यालो भनेको सकारात्मक, उज्यालो भनेको सकारात्मकको प्रतीक हो। उज्यालो यात्रा भनेको अब चाहिँ हामी विकासतिर हिँड्नुपर्छ, हाम्रो सोच सकारात्मक हुनुपर्छ। एउटा संस्कृतमा एउटा भनाइ छ, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय भन्छ। हेर्नुहोस् त, तमसोमा, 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 तमसोमा ज्योतिर्गमय, ज्योतिर्गमय। हेर्नुहोस् है, तमसोमा ज्योतिर्गमय भनेको अन्धकारबाट उज्यालोतिर जाऊ भन्ने भनाइ छ। हो, यो कविताको सार पनि त्यही हो। हामी अँध्यारोबाट अब उज्यालोतिर जानुपर्छ। यदि हामीमा शत्रु द्वेष भावना छ, अरूलाई रिस गर्छौँ, डाहा गर्छौँ भने त्यो कुरा छोडेर हामी अब हाम्रो हृदय पवित्र हुनुपर्छ। हामीमा अल्छीपना छ भने त्यो पनि हट्नुपर्छ। समग्रमा अँध्यारो हाम्रो जीवनमा भएका नकारात्मक पाटाहरूलाई हामीले हटाएर सकारात्मक पाटातिर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा यो कविताले सिकाउँछ। मैले भने तमसोमा ज्योतिर्गमय भन्ने एउटा संस्कृत बुझ्नु होला है। तमसोमा ज्योतिर्गमय भनेको अँध्यारोबाट उज्यालोतिर जाऊ भनेको हो। असत्वमा सद्गमय भनेको असत्यबाट सत्यतिर जाऊ भनेको हो। ठ्याक्कै त्यो कविता पनि यही भावमा आधारित छ। असत्यबाट सत्यतिर जाऊ, अँध्यारोबाट उज्यालोतिर जाऊ भन्ने आशय यस कविताको छ। पछि हामी फेरि छलफल गर्छौँ। ल हेर्नुहोस् त, यो कविता वाचन गर्न हजुरहरूलाई शिक्षक शिक्षिकाज्यूहरूले सिकाइसक्नु भएको छ होला। प्राय धेरैले वाचन पनि गर्न सक्नुहुन्छ नि है, कि गाह्रो पर्छ वाचन गर्नलाई? ल एकपटक हामी सर कविता पढ्छौँ अनि त्यस पछाडि यो कविताले के भनेको भन्ने बारेमा हामी छलफल गर्छौँ। हामीले के कुरा बुझिसक्यौँ? हामीलाई यो कविता रामप्रसाद ज्ञवालीले लेख्नु भएको हो। यो कवितामा उहाँले कर्मवादी बन्नुपर्छ है भन्ने सन्देश दिनुभएको छ। रामप्रसाद ज्ञवालीको जन्म विक्रमसम्म 2024 सालमा भएको थियो गुल्मी जिल्लामा। उहाँको माताको नाम र पिताको नाम पनि हामीलाई याद भइसकेको छ। अब हामी कविता याद गर्छौँ। मैले यो कविता कुन छन्दमा भने छन्द विभिन्न किसिमका हुन्छन् है। यो चाहिँ अनुष्टुप छन्द हो। तपाईँहरूले यो 7 8 तिर थियो एउटा चौतारीमा बर पिपलको बोट नौलो लगाऊ, छहारीको तलतिर बसी गीत एउटा मगाऊ। यसरी यो कविता यो अर्कै छन्दमा छ। कतै मन्दाक्रान्त छन्द, कतै शार्दुल विकृत छन्द, हेर्नुहोस् त, कतै शिखरिणी छन्द। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, नौमा पढ्नु भएको थियो शिखरिणी छन्द। हेर्नुहोस्, अब यो चाहिँ अनुष्टुप छन्दमा छ है। यति कुरा बुझे पुग्छ। अब छन्द धेरै किसिमका हुन्छन्, अब त्यो आफ्नो ठाउँमा छ। हामीले चाहिँ बुझ्ने यो कविता कुन छन्दमा छ भन्दा अनुष्टुप छन्दमा छ। अब हेर्नुहोस् है, अब यसको लय हेर्नुहोस् है। ल एकपटक म पढ्छु, ध्यान दिएर सुन्नुहोला र हजुरले पनि 5-7 पटक गाउने प्रयास गर्नुभयो भने दिमागमा बस्छ है त। ल हेर्नुहोस्। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौँ पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पैले बनेका हुन् महान मान्छेहरू सब। जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, यसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। लोभ लालचमा छैन जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। सक्नुहुन्छ गाउन अब? ल मैले एकपटक वाचन गरेर सुनाएँ। अब हजुरहरूले यो वाचन गर्न सक्नुहुन्छ कि नै? घरमा दुई चार पटक प्र्याक्टिस गर्नुभयो भने नआउने भन्ने हुँदैन। अब आफ्नो लय हुन्छ। ल हेर्नुहोस् है, लय अब हजुरहरूको सरले म्यामले अर्को तरिकाले सिकाउनु भएको छ होला, मैले अर्को तरिकाले सिकाएँ। लय चाहिँ आफू अनुकूलको लय हुन्छ। अब आफू अनुकूलको भनेर जे पाए त्यही भन्न चाहिँ पाइँदैन, तर जे होस् 8 अक्षरमा गएर हामी एकछिन विश्राम गर्छौँ। जस्तो जुटेका ज्ञानले जो छन् यहाँ आएर एकछिन रोकिन्छौँ, 8मा गएर एकछिन विश्राम गर्छौँ, यसरी हामी भन्ने हो। पक्कै पनि सक्नुहुन्छ होला। ल अब अगाडि बढ्दा हुन्छ, अगाडि बढ्दा हुन्छ। ल हेर्नुहोस् है, मैले कविता सर र वाचन गरेँ। अब हेर्नुहोस् त, कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौँ पल्ट दाउरो बन्छ चन्दन। हेर्नुहोस् त, यदि हामीले कर्म गऱ्यौँ भनेदेखि, काम गऱ्यौँ भनेदेखि जङ्गललाई पनि हामीले स्वर्गको बगैँचा बनाउन सक्छौँ अरे क्या। जसरी त्यो दाउरालाई घोर्दा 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 त्यसबाट हामी लाउने निधारमा लाउने चन्दन बन्छ, त्यसै गरी हामीले मेहनत परिश्रम गऱ्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन भन्छ यो हरफले। हेर्नुहोस् है, अब अर्को हेर्नुहोस् त, भएमा उच्च सङ्कल्प केही छैन असम्भव, सङ्कल्पैले बनेका हुन् महान मान्छेहरू सब। यदि मान्छेमा यो गर्छु भन्ने भावना छ, अठोट छ, सङ्कल्प छ भने त्यो काम उसले गरेरै छाड्छ। आज विश्वमा जो मान्छे सफल भएका छन्, जसको हामी इतिहास पढ्छौँ, जीवनी पढ्छौँ, तिनीहरूमा पनि मनमा उच्च सङ्कल्प भएर नै तिनीहरू महान भएका हुन्। चाहे सन्दुक रुइत नेपालको ताप्लेजुङ जिल्लाको दुर्गम क्षेत्रमा जन्मिएका व्यक्ति डाक्टर बन्ने इच्छा बोकेर काठमाडौँ आउनु पढ्नुभयो, भारतका विभिन्न ठाउँमा गएर पढ्नुभयो र आज नेपालको आँखा क्षेत्रको उत्कृष्ट डाक्टर हुनुभयो। यदि मनमा उच्च सङ्कल्प छ भने केही पनि कुरा असम्भव छैन भन्छ अर्को लाइनले। हेर्नुहोस् है, हरेक हरफका फरक फरक अर्थहरू छन्, फरक फरक सन्देश छ। अब हेर्नुहोस् है, अब यो हरेक हरफका फरक फरक अर्थहरू छन्, फरक फरक आशयहरू छन्। अब सबैको डिस्क्राइब गरेर अब अहिले साध्य हुँदैन। त्यही भएर यो कविताको सार, कविताले दिने सन्देश, कविताको मूलभाव चाहिँ म सिकाउँछु। मैले कविता वाचन गरिसकेको छु। अब यो कविताले के भन्छ भन्ने कुरा हामी सिक्छौँ है त। ल हेर्नुहोस् है, अब अभ्यास गर्छौँ। ल हेर्नुहोस् है, अघि मैले थोरै परिचय बताइसकेको छु। ल हेर्नुहोस् है, अब डिस्क्राइब। नाम रामप्रसाद ज्ञवाली, जन्म 2024 गुल्मी, माता पिता कुन्ता देवी ज्ञवाली, दुर्गा प्रसाद ज्ञवाली, उहाँ रामप्रसाद ज्ञवाली हुनुहुन्छ। शिक्षा संस्कृतमा शास्त्री, एमए नेपाली, एमए भनेको डिग्री भनेको हो, पेसा भनेको प्राध्यापन पढाउनुहुन्छ। प्रकाशित कृतिहरू उहाँका बुकहरू हेर्नुहोस् त, विवश हो यो, विवश भएछ, विवश आँसु, विवश आँसु। ल हेर्नु, विभिन्न पुस्तकहरू छ। अब यो सबै कण्ठ गर्नु जरुरी छैन, यो हरेक कुराहरू कण्ठ गर्न थाल्यो भनेदेखि दिमागले सबै कुरा क्याच गर्न सक्दैन। त्यही भएर मेन मेन कुराहरू याद गरेँ मैले। यो कृतिहरू पनि यो नोटमा पछि आउँछ, हेर्नु होला। अब अहिलेलाई म अगाडि बढेँ है त। अब हेर्नुहोस्, उज्यालो यात्रा। अब हरेक पाठ पढेपछि हामीले शब्दार्थ बुझ्नै पर्छ। शब्दार्थ बुझ्दै बुझ्दै गयौँ भने एउटा फाइदा के हुन्छ, शब्दार्थको जति धेरै ज्ञान हुन्छ त्यति नै हाम्रा भाषाहरू, हामीले बोल्ने भाषा, हामीले लेख्ने भाषाहरू स्तरीय हुन्छन्। त्यही भएर शब्दार्थ हामीले कण्ठ पार्नै पर्छ, नम्बर 1। अर्को फाइदा भनेको परीक्षामा एसीमा प्रश्न नम्बर 1 मा जोडा मिलाउमा आउने यिनै शब्दार्थहरूबाट आउने हुन्, त्यही भएर 2 नम्बर त्यहाँ फाइदा हुन्छ। र अर्को भनेको भाषा, शब्दार्थ जति धेरै थाहा हुन्छ भाषाको ज्ञान त्यति धेरै हुने भएर यो शब्दार्थ चाहिँ पाठ पढ्दै गएपछि कण्ठ पार्दै हिँड्नु होला है। ल अब हेर्नुहोस् त, नन्दन भनेको स्वर्गको बगैँचा पढिसक्नु भएको छ। सङ्कल्प कुनै काम, इच्छा आदि पुरा गर्ने अठोट दृढ निश्चय। द्वेष भनेको डाह, शत्रुता। सौरभ भनेको सुगन्ध, सुवास वा बासना। रागिनी सङ्गीत शास्त्र अनुसार स्वर र गायन प्रक्रियाद्वारा सुन्दर र आकर्षक ध्वनिको विशेष संयोजन। मनोहर भनेको मनलाई लोभ्याउने खालको आकर्षक। मस्तक भनेको माथ, शिर। उद्यत भनेको तयार भएको तत्पर। उदात्त भनेको महान उदार। पौरख भनेको कमाई आर्जन। ल हेर्नुहोस्, यी शब्दार्थहरू चाहिँ पढ्नै पर्छ है, यो पढ्नै पर्छ। किन यो पढ्नुभयो भने एउटा लेखाइको स्तर बढ्छ, भाषाको स्तर बढ्छ। अर्को भनेको परीक्षामा पनि यो एसईमा अथवा हजुरको आन्तरिक परीक्षामा शब्दार्थबाट जोडा मिलाऊ भनेर सोध्यो भने 2 नम्बर कतै जाँदैन। फेरि भन्नु होला जब 2 नम्बर आएर के हुन्छ र भन्नु होला, त्यो 2 2 गरेर 4 हुने हो, 4 4 गर्दै धेरै नम्बर बढ्ने हो। त्यही भएर 1 नम्बरको पनि भ्यालु हुन्छ, 0.5 को पनि भ्यालु हुन्छ। त्यही भएर यो 2 नम्बर भने धेरै हो, यसलाई शब्दार्थ रटिहाल्नु होला। मैले हजुरलाई भनिसकेको छु, यो 8-10 पटक पढ्नुभयो भने कण्ठ हुन्छ। कृपया यो कण्ठ पारिदिनु होला। कति विद्यार्थीलाई त एकपल्ट सर हेर्दैमा आउँछ, यदि आएन भने पनि 5-7 पटक पढ्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ। ठिक छ? ल हेर्नुहोस् है, पौरख कमाई आर्जन, उदात्त महान उदार, उद्यत तयार भएको तत्पर, मस्तक माथ शिर, मनोहर मनलाई लोभ्याउने खालको आकर्षक, रागिनी सङ्गीत शास्त्र अनुसार स्वर र गायन प्रक्रियाद्वारा सुन्दर र आकर्षक ध्वनिको विशेष संयोजन, सौरभ सुगन्ध सुवास वा बासना, द्वेष डाहा शत्रुता, सङ्कल्प कुनै काम इच्छा आदि पुरा गर्ने अठोट दृढ निश्चय, नन्दन स्वर्गको बगैँचा। सर कक्षा 7 बजेबाट सुरु हुनुपर्छ, हाम्रो विद्यालयको कक्षा 6:30 सकिन्छ भन्नुभएको छ। अब यो तपाईँको यो म्यासेजलाई म पुर्याउँला एडमिसनको टिम मार्फत। अब हेरौँ उहाँहरूले के भन्नुहुन्छ। माथ भनेको शिर हो, माथ भनेको शिर भनेको टाउको, यो माथ हो। आउँछ। अब यो कण्ठ भयो, कण्ठै पार्नुहोस् है। ल हेर्नुहोस् है, अब ल हेर्नुहोस्, ल कविताको मूल भाव हेर्नुहोस् है। यो कविताको मूल भाव हामीले जान्यौँ भने यसबाट आएको व्याख्या, यसबाट आएको लामो उत्तर, यिनै कुराहरू लेख्न सक्छौँ हामी। ल हेर्नुहोस् है, यो कविताले के सन्देश दिन्छ, यसको मेन म्यासेज के हो। ल हेर्नुहोस् है, ल सुप्रसिद्ध छन्दकवि रामप्रसाद ज्ञवालीद्वारा रचित प्रस्तुत उज्यालो यात्रा कवितामा कविले जीवन सफल र सार्थक तुल्याउने दृष्टान्तहरू, दृष्टान्त भनेको उदाहरण, एक्जाम्पलहरू भनेको है, दृष्टान्तहरू प्रस्तुत गरेका छन्। आशाको बिस्कुन सुकाइएको प्रस्तुत कवितामा कवि ज्ञवालीले कर्ममा निरन्तरता भयो भने असम्भव केही छैन, परिश्रमको कसीमा रगटिँदा दाउरो चन्दन बन्ने, मरुभूमिलाई बगैँचा बनाउन सकिने तर्क प्रस्तुत गर्दछन्। मानव भएपछि लिन होइन दिन जान्नुपर्छ। सत्कर्म भनेको राम्रो कर्मको, सत्कर्मको फल मिठो हुन्छ। ईर्ष्या र द्वेषलाई जसले हटाउँछ र प्रेमको बासना छर्न सक्छ उसलाई संसारले मान्ने कुरा कवि गर्दछन्। आफ्नो धरतीप्रति र न्यायप्रति जो समर्पित छ उनै महान मानव हो भन्ने तर्क कविको छ। हेर्नुहोस् त सर, र स्क्रिन, ल मैले स्क्रिन देखाइरहेको छु, ल मजाले पढ्नुहोस् त, मजाले बुझिन्छ। ल हेर्नुहोस् है, यी कुराहरू हामी बुझ्दै बुझ्दै अगाडि बढ्नुपर्छ। ल, सुप्रसिद्ध छन्दकवि रामप्रसाद ज्ञवालीद्वारा रचित प्रस्तुत उज्यालो यात्रा कवितामा कविले जीवन सफल र सार्थक तुल्याउने दृष्टान्तहरू प्रस्तुत गरेका छन्। आशाको बिस्कुन सुकाइएको प्रस्तुत कवितामा कवि ज्ञवालीले कर्ममा निरन्तरता भयो भने असम्भव केही छैन, परिश्रमको कसीमा रगटिँदा दाउरो चन्दन बन्ने, मरुभूमिलाई बगैँचा बनाउन सकिने तर्क प्रस्तुत गर्दछन्। मानव भएपछि लिन होइन दिन जान्नुपर्छ। सत्कर्मको फल मिठो हुन्छ। ईर्ष्या र द्वेषलाई जसले हटाउँदछ र प्रेमको बासना छर्न सक्छ उसलाई संसारले मान्ने कुरा कवि गर्दछन्। आफ्नो धरतीप्रति र न्यायप्रति जो समर्पित छ उनै महान मानव हो भन्ने तर्क कविको छ। बुझिन्छ? बुझिन्छ यो? बिस्कुन भनेको घाममा सुकाएको अन्नलाई बिस्कुन भनिन्छ। ल हेर्नुहोस् है, यहाँ भएका शब्दहरू ख्याल गर्नुहोस् र हजुरले नोट कपीमा लेख्नुभयो भने पछिसम्मलाई काम लाग्छ। कृपया अल्छी नगरिदिनु होला। अब बेलुका भिडियो अपलोड हुन्छ अनि सर हेर्दै लेख्नु, नोट कपी बनाएर लेख्नुभयो भने तपाईँलाई पछिसम्मलाई काम लाग्छ, अल्छी नगरिदिनुहोस्। एउटा उखान छ नि, अल्छीको आँखामा सधैँ आउँछ आँसु सुन्नु भएको छ? जाँगरीको भागमा माछा र मासु, अल्छीको आँखामा सधैँ आउँछ आँसु भने चाहिँ अल्छी मान्छे जीवनमा कहिले पनि सफल हुन सक्दैन। त्यही भएर आजैबाट सुरुवात गरिदिनु होला है। छन्द कवि भनेको छन्दमा कविता लेख्ने कवि भनेको हो है। ल अगाडि बढेँ है त म। ल हेर्नुहोस् है, यसैको कन्टिन्यू हो है। जो मान्छेमा दृढ इच्छा शक्ति छ त्यो मानव नै गन्तव्यमा पुग्न सक्छ। लक्ष्य नभएको मान्छे कुहिरोमा हराएको काग जस्तो हुने कुरा कवि गर्दछन्। जो आफ्नो लागि होइन समाजको लागि बाँच्छ, सबैप्रति समभाव राख्छ, सेवाभावमा समर्पित छ, महान एवं उदार कर्ममा तल्लीन छ, उनै अनुकरणीय व्यक्ति बन्ने कुरा कवि गर्दछन्। आफू पनि सत्कर्ममा लाग्ने अठोट गरेका ज्ञवालीले कविता मार्फत आम पाठकलाई लगनशील, विवेकी, परोपकारी, त्यागी, ज्ञानी, ध्यानी, निस्वार्थी र न्यायप्रेमी बन्न आह्वान गरेका छन्। कविताको मूलभाव पनि यही नै हो। ल हेर्नुहोस् है, ल मजाले यति कुरा बुझ्नुभयो भने कविता क्लियर हुनुहुन्छ। ल यो कविताको सार, कविताको सारांश, कविताको मूलभाव जे भने पनि यही नै हो। ल हेर्नुहोस् त मजाले। अनुकरण भनेको सिक्न लायक भनेको हो। ल मजाले हेर्नुहोस् है, हेर्नुहोस् है, केही छ भने सोध्नु। आम पाठक भनेको सबै मान्छेलाई, सबै पढ्ने जति यो कविता पढ्ने सबैलाई भनेको आम पाठक भनेको। आम पाठक भनेको कविता पढ्ने सबैलाई भनेको है। अरू केही छ नबुझ्ने वर्ड? आर्जन भनेको कमाउनु भनेको हो। कसी भनेको मेजरमेन्ट भनेको, कसी भनेको मेजरमेन्ट, परोपकारी भनेको कसी भनेको मेजरमेन्ट भनेको है। तल्लीन भनेको लागि पर्नु भनेको हो। आह्वान भनेको बोलाउनु क्या, आग्रह गर्नु। उदार भनेको फराकिलो भनेको हो। उदार हृदय भनेको एकदम फराकिलो हृदय, उदार भनेको फराकिलो। ल यो पाठको मूलभाव बुझ्नुभयो। विवेकी भनेको विवेक भएको, यो कुन ठिक हो कुन बेठिक हो छुट्याउन सक्ने क्षमता नै विवेक हो। ध्यानी भनेको ध्यान गर्ने। तल्लीन भनेको लागि पर्यो क्या। हेर्नुहोस् त, त्यो खोलामा बगेको पानीमा माछा आइरहेको हुन्छ, अनि त्यो खोलाको छेउमा एउटा बकुल्लो बसेर यसरी ध्यान दिएर हेर्छ कि जबकि त्यो खोलामा माछा आउँछ र ट्याप्प टेप भनेर जुन ध्यान दिन्छ नि त हो, त्यस्तो ध्यान तल्लीन हो। समभाव भनेको सबैप्रति समान दृष्टिकोण भनेको है। सत्कर्म भनेको असर कर्म भनेको हो। दृढ भनेको निश्चय। ल अगाडि बढ्ने, पछि फेरि म रिपिट गर्छु है। ल हेर्नुहोस्, अब यहाँ भाव विस्तार छ। हेर्नुहोस् त, तपाईँहरूको किताबमा यो भाव विस्तार छ। एसीमा भाव विस्तार व्याख्या भनेर प्रश्न आउँछ र यसको 4 मार्क्स हुन्छ। यो 4 मार्क्समा हामीले 3वटा अनुच्छेदमा लेख्नुपर्छ र बिगिनिङ कसरी गर्ने, बिचमा के लेख्ने र इन्डिङमा के गर्ने भन्ने कुरा मैले एउटा एक्जाम्पल दिन्छु। यसै गरी लेखिदिनु भयो भने कपी चेक गर्नेले हजुरलाई 4मा 4 दिन कर लाग्छ। नेपाली यो कतिले भन्नुहुन्छ 4मा 4 आउँछ र सर भन्नुहुन्छ, मजाले आउँछ, किन आउँदैन? 4मा 4 आउँछ। मैले पनि कपी चेक गर्न सुन्नुहोस्, यसपालि मैले पनि कपी चेक गरेको हो एसीको। म गएको थिएँ कपी चेक गर्नलाई, मैले चेक गरेको 15-16 जना विद्यार्थीहरू, म 100वटा कपी मैले चेक गरेको थिएँ। 100वटा कपी चेक गर्दाखेरि एकपटकमा 100वटा कपी चेक गर्दाखेरि 15-16 जना जति विद्यार्थीहरूलाई मैले 4GB नै दिएको छु। किनभने फुलमा फुल पनि दिएको छु। किन कुनै विद्यार्थीले राम्रोसँग लेखेको छ भने त फुलमा फुल दिनुपर्छ क्या। नेपाली हो, ह्रस्व हेर्नुपर्छ, दीर्घ हेर्नुपर्छ भन्ने कुरा हुँदैन। किन व्याकरणमा अलिअलि हेर्नुपर्छ, गल्तीलाई मार्क्स दिन मिल्दैन। होइन भने सबै विद्यार्थीका एक एकवटा गल्ती खोजेर बस्ने होइन। ल मैले चाहिँ दिएको छु, मैले दिएको छु, मैले भने 15-16 जनाको 4GB आएको छ। 65 ल्याउने धेरैजना हुनुहुन्थ्यो। अलिक खुकुलो नि चेक गरेको हो, भनेको जति मन लाग्दो दिएको होइन। कपी चेक गर्दाखेरि कन्जुसाइ नगरेको हो क्या। किन कुनै विद्यार्थीले मेहनत गरेको छ भने मेहनतको फल उसले पाउनुपर्छ। हामीले बगलीबाट झिकेर मार्क्स दिने होइन।
विद्यार्थीले लेखेको मार्क्स दिने हो। त्यही भएर हामीले यसमा अन्याय गर्न मिल्दैन। ल, त्यही भएर मैले तपाईँहरूलाई पनि के सल्लाह दिन्छु भने व्याख्या 3वटा परिचय खण्ड अनि मुख्य खण्ड र अन्तिम खण्ड 3वटा अनुच्छेदमा लेखिदिनुहोस्। परिचयमा 3-4 लाइन अनि बिचको खण्डमा 8-10 लाइन र इन्डिङमा 4-5 लाइन लेखेर एक पेज भरिदिनु भयो भने 4 नम्बर दिन कर लाग्छ। त्यहाँभन्दा धेरै लामो लेख्न थाल्नु भयो भने अरू क्वेसन छुट्छन्। यो कुरा पनि ख्याल गर्नुपर्छ हामीले है। ल अब हेरौँ है। ल, ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। अब कसरी गर्ने होला हेर्नुहोस् है। मैले सुप्रसिद्ध छन्दकवि रामप्रसाद ज्ञवालीले 2024 द्वारा रचित उज्यालो यात्रा कवितामा आम पाठकलाई कर्मवादी, न्यायप्रेमी र विवेकशील बन्न आह्वान गर्दै लेखिएको एक उत्कृष्ट कविता हो। श्रम नै जीवनको पूजा हो, सङ्कल्पले नै मानवलाई गन्तव्यमा पुर्याउँछन्। हामीभित्र रहेको ईर्ष्या द्वेष हटाउँदै सबैमा प्रेम छर्न सके अनुकरणीय मानव बन्न सकिन्छ भन्ने आशय प्रस्तुत कविताको रहेको छ। यसको आशय र कविताको आशय पनि यही नै हो। यसरी पहिलो अनुच्छेद लेख्ने हो। अब दोस्रो मैले के भने, कविका विचारमा केही मानिसभित्र विभिन्न किसिमका लोभ लालसाहरू हुन्छन्, अरूप्रति ईर्ष्या भाव अर्थात् इखालुपन देखाउने प्रवृत्ति हुन्छ। तिनीहरू आफ्नो स्वार्थका लागि अरूसँग द्वेष वा शत्रुता कायम राख्न पुग्छन्। यसरी आफ्नो स्वार्थपूर्तिका लागि अरूप्रति ईर्ष्या द्वेष गर्ने मानिसहरू कहिल्यै हँसिला र सुखी हुँदैनन्। उनीहरूको जीवनमा कहिल्यै उषाका सुन्दर किरण आउँदैनन्, कहिल्यै रमाउन सक्दैनन् भन्ने कुरा कवि गर्दछन्। हेर्नुहोस् है, कन्टिन्यू है। यो मानिसलाई उठ्न नदिने र फुल्न र फैलन नदिने चिज भनेकै ईर्ष्या, घृणा, अहङ्कार हो। जो मानवमा यी कलुषित सोच हुन्छ, कलुषित भनेको खराब भनेको हो, ऊ जीवनमा सधैँ पछि पर्छ भन्ने कुरा कवि गर्दछन्। कविले उज्यालो यात्राका लागि मानिसभित्र ईर्ष्या द्वेष हटाउनका लागि आग्रह गरेका छन्। अरूसँग शत्रुता होइन, मित्रता गाँच्न कवि आग्रह गर्दछन्। जो सबैलाई प्रेम छर्छ, कसैप्रति वैरभाव राख्दैन, त्यो मानव सच्चा मानव रहेको कुरा कवि गर्दछन्। लास्टमा मैले अतः भन्ने इन्डिङ हेर्नुहोस् है, इन्डिङमा अतः यदि हामी अनुकरणीय प्रेरणादायी व्यक्ति बन्ने बाटोमा छौँ भने हामीले कसैप्रति ईर्ष्या वैरभाव राख्न हुन्न। संसारमा त्यो मान्छेको इतिहास रचिएको छ जो मन, वचन र कर्मले पवित्र छ। ठ्याक्कै यति लेखिदिनु भयो भने कपी चेक गरेँ, ल यो विद्यार्थीले राम्रोसँग गरेको छ, ल तैँले 4मा 4 लैजा भनिदिनुहुन्छ। ल बुझ्नुभयो? ल हेर्नुहोस्, ल मजाले हेर्नु होला। वैरभाव भनेको शत्रुताको भाव, दुईवटामा होइन तिनवटामा लेख्नुहोस् न प्याराग्राफ। मैले हेर्नुहोस् त, फेरि म देखाएँ है। मैले पहिलो यो अनुच्छेद हेर्नुहोस् है, यो पहिलोमा के भनेको छु, 1 लाइन, 2 लाइन, 3 लाइन, 4 लाइन। पहिलो अनुच्छेदमा परिचय खण्ड भयो, यो परिचय खण्ड हो, यो परिचय खण्ड हो। यसमा मैले के भनेको छु हेर्नुहोस् त, सुप्रसिद्ध छन्दकवि रामप्रसाद ज्ञवाली विक्रम सम्वत 2024 द्वारा रचित उज्यालो यात्रा कवितामा आम पाठकलाई कर्मवादी, न्यायप्रेमी र विवेकशील बन्न आह्वान गर्दै लेखिएको एक उत्कृष्ट कविता हो। श्रम नै जीवनको पूजा हो, सङ्कल्पले नै मानवलाई गन्तव्यमा पुर्याउँछ। हामीभित्र रहेको ईर्ष्या द्वेष हटाउँदै सबैमा प्रेम छर्न सके अनुकरणीय मानव बन्न सकिन्छ भन्ने आशय प्रस्तुत कविताको रहेको छ। मैले अनुकरणीय भनेको सिको गर्न लायक, सिक्न लायक भनेको हो है। पहिलो अनुच्छेदमा यति लेखेँ। अब है सङ्कल्प भनेको अठोट भनेको हो। अब अर्को दोस्रोमा मैले पहिलो सबैले हेर्नुहोस् त, व्याख्या, भाव विस्तार सबै तिनवटा अनुच्छेदमा लेख्ने, एक पेज लेख्ने। ल ल हेर्नुहोस्, अब यो कसरी याद गर्ने भन्दा कण्ठ पार्ने होइन, यो दुई चार पटक मजाले हेरेर कपीमा लेख्नुभयो भने याद हुन्छ क्या। आशय भनेको त्यसको म्यासेज भनेको हो, उषा भनेको बिहान भनेको हो। हेर्नुहोस् त, तपाईँहरूले पर्यायवाची शब्द पढ्दाखेरि उषा भनेको, उषाको पर्यायवाची उषा भनेको बिहान, प्रभात भनेको बिहान पढ्नुपर्छ है। आम भनेको सबैलाई आम भन्छ।
ल लोभ, लोभ, लोभ है, इखालु भनेको रिस गर्ने सोच भनेको। ल ठिक छ, केही समस्या छ? ल हेर्नुहोस् है, मजाले हेरौँ होला, बुझ्नु भएन भने बुझिन भन्न सक्नुहुन्छ। ल केही समस्या छ? अतः भनेको हेर्नुहोस्, अतः यो इन्डिङमा हामीले प्राय अतः लेख्छौँ है, यो अतः, अतः पनि हो त्यो, अतः मात्र होइन, पछाडि दुईटा डट भएपछि त्यसलाई अतः भनिन्छ। अतः भनेको यस कारण भनेको, यस कारण भनेको है। लालसा भनेको लोभ, क्या लोभ। अरू अनुकरणीय भनेको सिको गर्न लायक भनेको है। कलुषित भनेको खराब भनेको हो। अब अगाडि बढ्दा हुन्छ। वैरभाव भनेको शत्रुता भनेको है। ल अब अभ्यास। ल दिएका अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस् भनेको छ। यो सबै हजुरले पक्कै गरिसक्नु भएको छ। हेर्नुहोस् त, मनमा उत्पन्न हुने भाव वा विचारलाई भावना भनिन्छ। श्रीखण्ड घोटेर बनाएको लेपलाई चन्दन भनिन्छ। गौरवले भरिएको सगौरव हो। आफ्नो स्वामित्व वा अधिकार छोड्ने काम त्याग हो। सबैभन्दा उच्च वा अग्लोलाई सर्वोच्च भनिन्छ। यो अभ्यास खण्डमा छ, तपाईँहरूले गरिसक्नु भएको छ होला, गर्नुभएको छ, यो अभ्यास गरिसक्नुभयो। ल यो कण्ठ छ नि है, याद छ नि हजुरहरूलाई? ल गरिसक्नु भएको छ। ल जस्ट गरिसक्नु भयो भने हजुरहरूलाई रिभिजन हुन्छ है त। ल हेर्नुहोस् है, फेरि एकपल्ट दोहोऱ्याउँ। मनमा उत्पन्न हुने भाव वा विचार भावना, श्रीखण्ड घोटेर बनाएको लेपलाई चन्दन भनिन्छ। गौरवले भरिएको सगौरव, आफ्नो स्वामित्व वा अधिकार छोड्ने काम त्याग, सबैभन्दा उच्च वा अग्लो सर्वोच्च। ठिक छ। सौरभ र सगौरव भनेको फरक हो है। हेर्नुहोस् है, दुईटा कुरा कमेन्ट गर्नुभएको छ। सौरभ, सौरभ भनेको बासना हो, सौरभ, सौरभ भनेको बासना हो। सगौरव भनेको सगौरव, सगौरव भनेको गर्व, गर्व गरिएको भनेको हो, फरक हो। ल अर्को हेर्नुहोस् त अब। ल दिएको अनुच्छेदबाट दुई जोडी पर्यायवाची शब्द पहिचान गर्नुहोस् भनेको छ। यहाँ एउटा प्याराग्राफ दिएको थियो। गाई मानिसले पाल्ने घरपालुवा जनावर हो, यो चौपाया वर्गभित्र पर्छ। मानवका लागि गाईको दुध निकै पोसिलो हुन्छ। शरीर स्वस्थ राख्न तागतिला कुरा खानुपर्छ। दुग्ध र दुग्धजन्य पदार्थ बिक्री गरेर मान्छेले आर्थिक उपार्जन पनि गर्छन्। गाई पालनलाई व्यावसायिक रूपमा प्रयोग गरेर धेरै आम्दानी गर्न सकिन्छ। हेर्नुहोस् त, यो आम्दानी भनेको उपार्जन पनि हो, जनावरको चौपाया पनि हो। यहाँ मानिस र मान्छे पनि छ। मानिस भन्नु र मान्छे, मानिस भन्नु र मान्छे भन्नु पनि एउटै हो, मानिस र मान्छे भन्नु पनि एउटै हो। यो नै पर्यायवाची शब्द हो। अरू के छ होला पर्यायवाची शब्द भन्नुहोस् त? अरू के छ होला? अरू केही छ? चौपाया भनेको चार पाउ भएको भनेको हो क्या। चौपाया भनेको जसको चारवटा पोसिलो तागतिलो थियो, ठिक भन्नुभयो। पोसिलो हेर्नुहोस् है, पोसिलो र तागतिलो पनि हुन्छ। ल पोसिलो र तागतिलो, यो पोसिलो र तागतिलो यो पनि पर्यायवाची शब्द भन्नु। हेर्नुहोस् है, पर्यायवाची भनेको एउटा, ल हेर्नुहोस् है, दुग र दुध, दुग्ध भने त सेम नै भयो नि है। ल यिनीहरू पर्यायवाची हामी यसरी खोज्छौँ, गर्न सकिहाल्नुहुन्छ। यो पनि दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस्। ल हेर्नुहोस्, यो यसको पर्यायवाची लेख्न सकियो, यो 5-7 पढ्ने बच्चाहरूले पनि गरिदिइहाल्छ। पर्यायवाची शब्द हो भन्ने कसरी थाहा पाउने भन्नुभएको छ। पर्यायवाची शब्द हो भन्ने कुरा थाहा पाउनको लागि अध्ययन गर्नुपर्छ, अध्ययन नगरी थाहा हुँदैन क्या। एउटा शब्दको उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची भनिन्छ। जस्तो घामलाई रवि भनिन्छ, सूर्य भनिन्छ, दिवाकर भनिन्छ, दिनेश भनिन्छ, प्रभाकर भनिन्छ, आदित्य भनिन्छ, अंशुमाली भनिन्छ। हेर्नुहोस् कति धेरै नाम छ अब यसको लागि त अध्ययनको विकल्प नै छैन, जसले बढी अध्ययन गर्छ उसले थाहा पाउँछ क्या। हेर्नुहोस् त, घामको पर्याय छ त, घामलाई सूर्य, रवि, भानु, आदित्य, अंशुमाली, दिवाकर, प्रभाकर, दिनेश, कति नाम छ हेर्नुहोस् त ल। नयन भनेको आँखा हो, नयन भन्नु, चक्षु भन्नु, लोचन भन्नु, नेत्र भन्नु एउटै हो। यो पर्यायवाची शब्द हो, यो पनि ज्ञान हुन जरुरी छ है। यो 10मा सबै पढ्नुपर्छ। किन 10मा सुन्नुहोस् है, स्कुल लेभलको पढाइ राम्रो भयो भने जीवनभरलाई काम लाग्छ। जसले स्कुल लेभलको पढाइ राम्रो गर्छ उसले प्लस टूमा पनि राम्रो गर्न सक्छ। हावालाई समीर भनिन्छ, वायु भनिन्छ, पवन भनिन्छ। हेर्नुहोस् है कति छ कति। ल अब यहाँ हेर्नुहोस्, शक्तिको तागत, शिरको टाउको, हेर्नुहोस् है, जिन्दगीको जीवन, आकाशको नभ, प्रेमको माया, कर्मको काम, महानको उच्च, नयनको आँखा, धरती धरणी, सुन्दर राम्रो, हावा वायु। ल अब यिनीहरूको अरू पनि हुन्छ है, यति मात्र होइन नि फेरि। ल हेर्नुहोस्, जस्तो यो धरतीलाई धरा पनि भनिन्छ, धरतीलाई वसुधा पनि भनिन्छ, हेर्नुहोस् है, वसुधा पनि भनिन्छ, धरतीलाई पृथ्वी पनि भनिन्छ, धरतीलाई अवानी पनि भनिन्छ। कति धेरै नाम छ हेर्नुहोस् त। हावालाई वायु पनि भनिन्छ, पवन पनि भनिन्छ, बतास पनि भनिन्छ, बतास पनि भनिन्छ, समीर पनि भनिन्छ। हेर्नुहोस् कति धेरै नाम छ। हेर्नुहोस् है, नयन भनेको आँखा हो, नेत्र भनेको पनि आँखा हो, लोचन भनेको पनि आँखा हो, लोचन भनेको पनि आँखा हो, चक्षु भनेको पनि आँखा हो। ल हेर्नुहोस् है कति धेरै नाम छ। ल आकाशलाई सगर भनेको पनि आकाश हो। हेर्नुहोस् है, व्योम भनेको पनि आकाश हो, गगन भनेको पनि आकाश हो। ल हेर्नुहोस् कति धेरै नाम छ। माथ भनेको पनि शिर हो। ल हेर्नुहोस् है, तागत बल, बल अथवा पाइन, बल पाइन, हेर्नुहोस् कति धेरै हुन्छन्, कति धेरै हुन्छन् है। पानीलाई जल भन्छ, निर भन्छ, अम्बु भन्छ। हेर्नुहोस् त, कर्मलाई कार्य भनिन्छ। धेरै छ है। यो चाहिँ हामीले अब यो कसरी थाहा पाउने भन्दाखेरि बढीभन्दा बढी पढेर थाहा पाउने हो, नपढिकन आउँदैन। हेर्नुहोस् ल, हातको हस्त भनिन्छ, कर भनिन्छ, भुजा भनिन्छ, पाणी भनिन्छ। उदात्त भनेको महान हो, उदार हो। कति कति है। के पढ्ने भन्नुहुन्छ, शब्दार्थ के अरे पर्यायवाची पढ्ने, विपरीतार्थी पढ्ने, अनेकार्थी पढ्ने। सर नेपाली व्याकरण कुन पब्लिकेसनको राम्रो छ भन्नुभएको छ। व्याकरण किताब प्राय उस्तै उस्तै हुन्छ है। जस्तो म पढाउने स्कुलमा चाहिँ मैले दुईवटा पब्लिकेसनको बुक राखेको छु, मैले विद्यार्थीलाई भनेको पनि छु। एउटा अस्मिताको छ व्याकरण बुक, अस्मिता पब्लिकेसनको। फेरि मैले यो सरले चाहिँ फेरि अस्मिताको चाहिँ विज्ञापन गरेर नसोच्नु होला, म कुनै पनि यो प्रकाशकको म विज्ञापन हो गर्ने मान्छे होइन, मैले चाहिँ राखेको हिसाबले भनेको हो। एउटा ग्रिन पब्लिकेसन र अर्को अस्मिताको मैले प्रयोग गर्छु मैले चाहिँ होइन। अब ठाउँ अनुसार फरक फरक कसैले अन्य पब्लिकेसनको राख्नु भएको छ, जुन राखे पनि खासै धेरै फरक चाहिँ हुँदैन है व्याकरण। यो ग्रिन राम्रो, अर्को अस्मिता राम्रो, अरू नराम्रो भन्न खोजेको होइन, प्रायः उस्तै उस्तै हो, पढ्ने आफूले हो। ल खासै फरक पर्दैन, उस्तै उस्तै हो, पढ्ने किताब उस्तै उस्तै हो। ल ल अब चाहिँ हामी सर फर्स्टबाट रिभिजन गर्छौँ है। ल अब हामी फर्स्टबाट, अब मैले आजको स्लाइड लगभग लगभग सकेँ, अब म एकपल्ट फर्स्टबाट सर रिभिजन गर्छु अनि त्यस पछाडि ल हेर्नुहोस् है। ल फर्स्टबाट रिभिजन, ल हेर्नुहोस् त। माता उनको कुन्ता देवी, पिता दुर्गा प्रसाद, 24 सालमा जन्मिएका थिए रामप्रसाद। समाजका व्यथिति र आडम्बरमा प्रहार, कर्मवादी बन भन्ने कविताको सार। ल हेर्नुहोस् है, यति कुरा बुझिदिनुहोस्। माताको नाम कुन्ता देवी ज्ञवाली, पिताको नाम दुर्गा प्रसाद ज्ञवाली। उनको जन्म 2024 साल गुल्मीमा भयो र उनी समाजका व्यथिति आडम्बरी विरुद्ध कलम चलाउँछन् र यो कवितामा चाहिँ कर्मवादी बन्न सल्लाह दिन्छन्। व्यथिति भनेको खराब पक्षहरू है। ल अब अगाडि कविता मैले अघि भनिसकेको छु, फेरि भन्नु पर्दैन जस्तो लाग्छ मलाई। ल भन्नुपर्छ कविता फेरि वाचन गर्नुपर्छ र पर्दैन नि है? पर्छ। ल आडम्बर भनेको देखावटीपन हो है। कतिले यो आडम्बर भनेको देखावटीपन क्या। ल अब हेर्नुहोस् है, कविता मैले वाचन गरिनँ। उहाँको पनि रामप्रसाद ज्ञवाली 2024 साल गुल्मीमा मातापिताको नाम अघि आइसकेको छ। संस्कृत शास्त्री, शास्त्री भनेको ब्याचलर, एमए नेपाली, एमए भनेको डिग्री, पेसा प्राध्यापन हो। यति कुरा बुझे पुग्छ। शब्दार्थ नन्दन स्वर्गको बगैँचा, सङ्कल्प कुनै काम इच्छा आदि पुरा गर्ने अठोट दृढ निश्चय, द्वेष डाह शत्रुता, सौरभ सुगन्ध सुवास वा बासना, रागिनी सङ्गीत शास्त्र अनुसार स्वर र गायन प्रक्रियाद्वारा सुन्दर र आकर्षक ध्वनिको विशेष संयोजन, यो सङ्गीत शास्त्रको भाषा हो। मनोहर मनलाई लोभ्याउने खालको आकर्षक, मस्तक माथ शिर, उद्यत तयार भएको तत्पर, उदात्त महान उदार, पौरख कमाई आर्जन है। यो मजा चौपाया भनेको चारवटा पाउ भएकोलाई चौपाया भनिन्छ। ल अब कविताको मूल भाव हेर्नुहोस् है। कविताको अन्तिममा ल हेर्नुहोस् है। अब सुप्रसिद्ध छन्दकवि रामप्रसाद ज्ञवालीद्वारा रचित प्रस्तुत उज्यालो यात्रा कवितामा कविले जीवन सफल र सार्थक तुल्याउने दृष्टान्तहरू प्रस्तुत गरेका छन्। आशाको बिस्कुन सुकाइएको प्रस्तुत कवितामा कवि ज्ञवालीले कर्ममा निरन्तरता भयो भने असम्भव केही छैन, परिश्रमको कसीमा रगटिँदा दाउरो चन्दन बन्ने, मरुभूमिलाई बगैँचा बनाउन सकिने तर्क प्रस्तुत गर्दछन्। मानव भएपछि लिन होइन दिन जान्नुपर्छ। सत्कर्मको फल मिठो हुन्छ। ईर्ष्या र द्वेषलाई जसले हटाउँदछ र प्रेमको वासना सर्न सक्छ उसलाई संसारले मान्ने कुरा कवि गर्दछन्। आफ्नो धरतीप्रति र न्यायप्रति जो समर्पित छ उनै महान मानव हो भन्ने तर्क कविको रहेको छ। मजाले हेर्नुहोस् त, यो मैले रेखा तानेको चाहिँ तपाईँहरूलाई देखाउन बुझाउनको लागि हो है, अरू किन प्रयोजन होइन है। ल अगाडि बढौँ। जो मान्छेमा दृढ इच्छा शक्ति छ त्यो मानव नै गन्तव्यमा पुग्न सक्छ। लक्ष्य नभएको मान्छे कुहिरोमा हराएको काग जस्तो हुने कुरा कवि गर्दछन्। जो आफ्नो लागि होइन समाजको लागि बाँच्छ, सबैप्रति समभाव राख्छ, सेवा भावमा समर्पित छ, महान एवं उदार कर्ममा तल्लीन छ, उनै अनुकरणीय व्यक्ति बन्ने कुरा कवि गर्दछन्। आफू पनि सत्कर्ममा लाग्ने अठोट गरेका ज्ञवालीले कविता मार्फत आम पाठकलाई लगनशील, विवेकी, परोपकारी, त्यागी, ज्ञानी, ध्यानी, निस्वार्थी र न्यायप्रेमी बन्न आह्वान गरेका छन्। कविताको मूलभाव पनि यही नै हो। ल यति कुरा बुझ्नुभयो भने पुग्छ। बुझिन्छ? सार्थक भनेको सफल भनेको है। ल अब व्याख्या, यो भाव विस्तार हेर्नुहोस् त। कुहिरोमा हराएको काग कस्तो हुन्छ भने उसले बाटो नै फेला पार्दैन क्या, दिशाविहीन हुन्छ, अल्मलिएको हुन्छ। ल हेर्नुहोस् है, भाव विस्तार। सुप्रसिद्ध छन्दकवि रामप्रसाद ज्ञवाली 2024 द्वारा रचित उज्यालो यात्रा कविता आम पाठकलाई कर्मवादी, न्यायप्रेमी र विवेकशील बन्न आह्वान गर्दै लेखिएको एक उत्कृष्ट कविता हो। श्रम नै जीवनको पूजा हो। सङ्कल्पले नै मानवलाई गन्तव्यमा पुर्याउँछ। हामीभित्र रहेको ईर्ष्या द्वेष हटाउँदै सबैमा प्रेम छर्न सके अनुकरणीय मानव बन्न सकिन्छ भन्ने आशय प्रस्तुत कविताको रहेको छ। 2024 भनेको रामप्रसाद ज्ञवालीको जन्ममिति भनेको है।
कविका विचारमा केही मानिसभित्र विभिन्न किसिमका लोभ लालसाहरू हुन्छन्। अरूप्रति ईर्ष्याभाव अर्थात् इखालुपन देखाउने प्रवृत्ति हुन्छ। तिनीहरू आफ्नो स्वार्थका लागि अरूसँग द्वेष वा शत्रुता कायम राख्न पुग्छन्। यसरी आफ्नो स्वार्थपूर्तिका लागि अरूप्रति ईर्ष्या द्वेष गर्ने मानिसहरू कहिल्यै हँसिला र खुसी हुँदैनन्। उनीहरूको जीवन कहिल्यै उषाका सुन्दर किरण आउँदैन, कहिल्यै रमाउन सक्दैनन् भन्ने कुरा कवि गर्दछन्। मानिसलाई उठ्न नदिने, फुल्न र फैलन नदिने चिज भनेकै ईर्ष्या, घृणा, अहङ्कार हो। जो मानवमा यी कलुषित सोच हुन्छ ऊ जीवनमा सधैँ पछि पर्छ भन्ने कुरा कवि गर्दछन्। कविले उज्यालो यात्राका लागि मानिसभित्र ईर्ष्या द्वेष हटाउनका लागि आग्रह गरेका छन्। अरूसँग शत्रुता होइन, मित्रता गाँस्न कवि आग्रह गर्दछन्। जो सबैलाई प्रेम छर्छ, कसैप्रति वैरभाव राख्दैन, त्यो मानव सच्चा मानव रहेको कुरा कवि गर्दछन्। लास्टमा इन्डिङ, अतः यदि हामी अनुकरणीय प्रेरणादायी व्यक्ति बन्ने बाटोमा छौँ भने हामीले कसैप्रति ईर्ष्या वैरभाव राख्न हुन्न। संसारमा त्यो मान्छेको इतिहास रचिएको छ जो मन, वचन र कर्मले पवित्र छ। यति गरिदिनु भयो भने मैले अघि पनि भने 4मा 4 पाउनुहुन्छ। आशाको बिस्कुन भनेको आशा जगाउने कविता भनेको है। कलुषित भनेको खराब सोच। ल, उषा भनेको बिहान। ल विद्यार्थी, अब हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, अब यो अघि मैले दोहोऱ्याइसकेको छु, मनमा उत्पन्न हुने भाव विचारलाई भावना भनिन्छ। श्रीखण्ड घोटेर बनाएको लेप चन्दन हो। गौरवले भरिएको सगौरव हो। आफ्नो स्वामित्व वा अधिकार छोड्ने काम त्याग हो। सबैभन्दा उच्च वा अग्लो सर्वोच्च हो। अब यो पर्यायवाची शब्द मैले अघि पनि भनिसकेको छु, यो मजाले हेर्नु पढ्नु होला है। पर्यायवाची शब्द, विपरीतार्थी शब्द, अनेकार्थी शब्द मजाले पढ्नु होला। व्याकरण चाहिँ राम्रो बनाउनुहोस् है। व्याकरण राम्रो बनाउनु भयो, सबै मिलाउनु भयो भने फोजीबी आउने चान्स धेरै हुन्छ।